तेजेन्द्रजी खै त अनि तपाईँको
यो फेरि यो विषयमा चाहिँ म हेर्नु नि, यही मलाई सोधेर हेर्न नपार्नु। त्यो एउटा मैले गीतमा साथी बनाएँ क्या होला, मैले गीतमा त्यस्तो होइन।
आज दोस्ती तोडिसक्नुभयो तपाईँले तेजेन्द्रजीसँगको?
ऊ अहिले मेरै दोहोरीमा गाइरहेको छ भने कसरी दोस्ती टोक्यो? अहिले उसको मम्मीलाई मम्मी डेड भएर उहाँ घर जानुभएको छ, खास के हो?
पैसै दिनु भएन भनेर उहाँले भन्दै हुनुहुन्छ अरे मिडियामा, खास के हो?
होइन, अब फेरि ऊ एकचोटि मिडियामा ल्याउनु।
सर गलत हो यो?
अहिले कमेन्ट हेर्नु न त्यहाँ कति राम्रो बनाऊ। अब
होइन, आरके साईले नाच्नै आइरहेको छैन, के खेलेको यस्तो भन्ने त छ नि त सर।
होइन, नाच्न त अब फर्स्टचोटि नाचे त्यसमा चाहिँ अब होइन, अब म आफै नै खेलिरहेको बानी होइन, गालो च्वाप्प म हात भने के
तर आरके साईको फ्यानहरूले त चुप्पाको प्रतीक्षा गरिरहेको हुन्छ नि त म्युजिक भिडियोमा।
होइन, त्यो त अब चुप्पा खाएको जसलाई मन परिहाल्छ नि, आएर कसरी चुप्पा खायो भने उनीहरू तर्सिरहेको छ नि, त्यो त भइहाल्छ नि त्यस्तो त यार। त्यो त सिम्पल कुरा हो, त्यो चुप्पा भन्ने कुरा नि त ठुलो इस्यु त होइन नि, ठुलो इस्यु हो त चुप्पा।
हो,
अहिले म तपाईँलाई यहाँ चुप्पा खाइदिनु त ठुलो इस्यु हुन्छ के हुन्छ त्यो?
त्यसरी त खानु भएन नि त सर अन्तर्वार्तामा।
चुप्पा खानु हामीले सोधेर खान पाइएन। त्यो भनाइ के भने बालेन जस्तो पाए पहिला जान्छु भन्ने उहाँको भनाइ त होइन।
हो,
तपाईँको नाम के हो तपाईँ भन्नु न?
मेरो दिपेन्द्र हो,
तपाईँको दिपेन्द्र जस्तो पाएँ म पहिला गर्छु भने त यो, अनि तपाईँलाई भन्दा के त्यो गीत गर्नु पाए पाएन? उसले एउटा त्यो होइन, यस्तो नि त, उसको त बालेन भनेको एउटा भिजन भएको ऊ मेयर भएर पो उसले त्यो भनेर त
त्यसरी नाम त लिनु भएन नि त सर, एउटा मेयरको हो। बिस्ताराले पोल्यो भन्ने गीतमा खेल्ने मोडलको गल्ती छ कि छैन यसमा?
गल्ती त छ होइन। मैले भने बिस्ताराले पोलो रे, अनि साँचे राख्दा छु तिम्रो लागि टिकटकमा हल्ला रे के के रे, त्यो त्यस्तो के के गीत हो त्यो?
आलु जस्तो गीत हेर्नु त।
आलु जस्तो गीत हो, आलु भन्दा नि मा आलु। मलाई अब के काले के के बोले बोले फेरि त्यहाँ नाचिरहेको हुन्छन्। अब हाम्रो गीत चाहिँ लाग्यो नि एकछिन चुप लाग्यो, हाम्रो पनि चेलीबेटीहरू कम छैन नि फेरि, त्यो बुझ्नु न, हाम्रो पनि कम छैन नि फेरि। अब त्यो पहिला अरेली गाडाले चस्छ भनेपछि जरा जरा निदा मान्छे जुरुबाट नाच्थ्यो।
मैले त कहाँ गतिलो गीत निकाल्नु भएको थियो र साथी कलौटे?
साथी कलौटे किन मेरो के एकदम चर्चित भएको गीत होइन र? म अर्को साथी कलौटेमा के चाहिँ गल्ती छ त?
होइन, अब तेजेन्द्रजीलाई डोमिनेट गरिदिनु भयो अरे तपाईँ।
होइन, ऊ आफैले खेलाएपछि मैले डोमिनेट कसरी गर्नु? ऊ आफैले खेलाएँ नि त नि। म अर्को साथी कलौटे त भएर लागि त मेरो करोडौँ करोडौँ मान्छेले हेरे।
करोडौँले हेरे तपाईँको गीत। दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला हामीसँग कुराकानीका लागि आरके साई हुनुहुन्छ, उहाँ प्रोड्युसर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, समग्र कलाकार। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर, अब तपाईँको बालेनको सहर बोलको गीत बजारमा आइसक्यो, खास यो के हो यो बालेनको सहर यस्तो नि गीत हुन्छ सर?
आइसक्यो। होइन, मेरो त टिपिकल गीत हो नि, यस्तो गीत भन्ने होइन। मैले त अब
तपाईँले अरू शब्द चाहिँ पाउनु भएन तपाईँले?
होइन, यस्तो हो, अब अलिकति मलाई बालेन मनपर्ने भएर हो, बालेनको काम राम्रो भएर मैले अब के बनाऊँ यसपालि तिजमा भनेर शब्द के लेखौँ भन्दाखेरि शब्द लेख्दा लेख्दा बालेनको स्वर भन्ने शब्द आएको हो। खास त्यो खास के होइन, अब मेरो टिपिकल गीत छ, हेरिदिनु आरके कुमार साईको युट्युब च्यानल गएर हेर्नु नि कस्तो रहेछ भनेर यसपालि दर्शकले मलाई भनिहाल्नुहुन्छ नि। मेरो टप 10मा ल्याउने गीत हो यो, टप 1मा ल्याउने गीत छ यसपालि।
भाइरल गीत हो,
भाइरल भन्दा पनि टप 1मा टिपिकल गीत छ मेरो अहिले यसपालि, त्यस्तो भाइरल भन्ने होइन कि।
लोक संस्कृति झल्किएको छ तपाईँको गीतमा।
यसपालिको यो गीतमा मैले सन्यासी मैले दिन्छु भनेको छु त, अरूमा भिडियो निकाल्दिनँ। यो गीत मैले टप 10मा ल्याउन सकिनँ भने टप 1मा मैले भनिरहेको छु त, अस्ति पनि दर्शकहरूलाई भनेकै छु। एकचोटि आरके कुमार साईको युट्युब च्यानल गएर हेरिदिनु कस्तो बनाएर चाहिँ यसपालिको तिजो गीत भनेको त्यहाँ उहाँहरूले पनि कमेन्ट गर्नु
होइन, कमेन्ट हेर्दाखेरि त आरके साईले के गीत खेलेको यस्तो भनेर पनि आएको छ है, तपाईँ नलुकाउनुहोस् तपाईँ आरके सर।
भएन। त्यो छैन, त्यो तपाईँले भने त्यो छैन मेरो मान्छेमा, त्यो चाहिँ गलत हो एकदम, त्यो गलत हो।
हो, सरासर गलत हो यो।
मेरो अहिले कमेन्ट हेर्नु न त्यहाँ कति राम्रो बनाऊ। अब
होइन, आरके साईले नाच्नै आइरहेको छैन, के खेलेको यस्तो भन्ने त छ नि त सर।
होइन, नाच्न त अब फर्स्टचोटि नाचे त्यसमा चाहिँ अब होइन, अब म आफै नै खेलिरहेको बानी होइन। अब यसपालि त्यहाँ नि निहारिकाले यसरी नाच्नुपर्छ त भनेर उहाँले पनि सिकाएर म हल्का एक स्टेप दिए हो। खास मलाई त्यस्तो नाच्नु त आउँदैन, म सिक्दैछु, प्र्याक्टिकल गर्दैछु नाच्नु चाहिँ, त्यो सही कुरा हो।
हजुर, त्यसो भए तपाईँको आफ्नै युट्युब च्यानलमा हाल्नुभयो यो गीत।
मैले आफूले आफैले हालेँ। मैले म त गर्छु तिमीलाई माया भन्ने शिल्पाको र यो हाम्रो अहिलेको यो दुईवटा गीत मैले आफ्नो च्यानलमा हालेको छु।
हजुर, जस्तो अब तपाईँको साथी त हुनुहुन्न त यहाँ यो स्क्रिनमा किन हटाउनु भयो तपाईँले अहिले?
अहिले आउनुहुन्छ एकछिनपछि, अहिले त्यहाँ कफी खान जानुभएको छ।
आरकेजी, तेजेन्द्रजी खै त अनि तपाईँको
हजुर भन्नु न। यो फेरि यो विषयमा चाहिँ म हेर्नु नि, यही मलाई सोधेर हेर्न नपार्नु। त्यो एउटा मैले गीतमा साथी बनाएँ क्या होला, मैले गीतमा त्यस्तो होइन।
आज दोस्ती तोडिसक्नुभयो तपाईँले तेजेन्द्रजीसँगको?
ऊ अहिले मेरै दोहोरीमा गाइरहेको छ भने कसरी दोस्ती टोक्यो? अहिले उसको मम्मीलाई मम्मी डेड भएर उहाँ घर जानुभएको छ, खास के हो?
पैसै दिनु भएन भनेर उहाँले भन्दै हुनुहुन्छ अरे मिडियामा, खास के हो?
होइन, अब फेरि ऊ एकचोटि मिडियामा ल्याउनु, पैसा अर्को दाइले दिइहाल्नुहुन्छ भने फेरि म उसको अगाडि फेरि राखिदिउँला नि त, त्यति नै हो नि। खालि यो पैसाको बारेमा चाहिँ नआउनु नि यार। म अब गीतको बारेमा सोध्नु, यो उता चाहिँ नजाउँ हामी होइन, हामी अब हाम्रो गीतको लागि आएको हौँ। कसरी गीत बनाउनु यस्तो सोध्नु नि, यो खालि यो चाहिँ नल्याउनु नि यो।
ठ्याक्कै कसरी गीत बनाउनु भयो तपाईँले?
अब हामी नाचेर बनायौँ गीत चाहिँ एकदम राम्रो टिपिकल शब्द मैले लेखाएको थिएँ, राम्रै गयो। हामी निहारिका मैले लेखाएको शब्द हो, त्यहाँ हेर्नु न, त्यहाँ आउँछ त त्यो लेखे शब्द मैले।
शब्द पनि तपाईँले लेख्नुभयो?
अब फेरि एउटा अर्को गीत निकाल्ने सोचमा छु, के हुन्छ त
त्यस्तो ज्ञान छ है शब्द लेख्ने एउटा आरके साईसँग।
अब ज्ञान पनि होइन, यस्तो ज्ञान पनि आउँदो रहेछ नि त, किन यो फिल्डमा भिजेपछि गर्दै गर्दाखेरि आउँछ, त्यसमा त नआउने भन्ने कुरै भएन नि।
गर्दै गर्दाखेरि आउँदो रहेछ। हजुर, अब तपाईँले अब बालेनको सहर भन्ने गीत निकाल्नुभयो, केही दिन अगाडि त यहाँ बालेनसँग पाए पहिला गइदिन्छु भन्ने टाइपका गीतहरू पनि आइरहेछन्।
अरू त्यसो भए त कुनै केटीले अर्कैसँग गयो भने पहिला गयो त्यो गीत गाउँदा पनि पाइहाल्यो, गीत त पाइयो, गीत चर्चित किन चर्चित छैन म?
तपाईँ चर्चित हुनुहुन्न नि त।
मलाई नचिने को छ त चर्चित छैन होइन।
बालेन शाह भन्दा तपाईँ चर्चित आरके साई।
बालेन शाह भनेको ऊ एउटा चाहिँ ऊ भिजन भए मान्छे, हामी चाहिँ बाहिर भिजन, उहाँ भित्र भिजन भए मान्छे हो। उहाँ चाहिँ सहर कसरी सफा गर्नु भने हामी मान्छे चाहिँ बाहिर कसरी बटुल्ने भने त्यही हो, फरक त्यही हो। चर्चित हामी पनि चर्चितै हो नि कि तपाईँ चर्चित, तपाईँले पनि हामी चर्चित मलाई अब चर्चित नभने तपाईँले नचिने यहाँ इन्टरभ्यू लिन आउँथ्यो त मलाई, बाहिर मान्छे त होइन, रोडमा हिँड्ने मान्छे उठाएर ल्याएन नि त तपाईँले, त्यो हो नि त।
जस्तो अब यो गीत के भन्नुहुन्छ त, तपाईँको भनाइ चाहिँ के हो यो गीतमा?
यो गीतले चाहिँ अब हाम्रो टिपिकल गीत छ, दर्शक श्रोताहरूले माया गरिदिनुहुन्छ मलाई अवश्य थाहा छ। अब यो गीतले अब हामी सहर घुम्ने, हामी एउटा यो बुढाबुढीको कथा छ क्या, जस्तो बुढीले बुढालाई कसरी माया गर्ने, बुढाले बुढीलाई कसरी माया गर्ने, त्यो स्टाइलले हामीले एक स्वामी जुन एउटा स्वामी र अब होइन, अब हाम्रो दुईजना यसो बुढाबुढीको एकदम माया धेरै, जो राम्रो छ घुमेर आऊ, राम्रो छ नाचेर आऊ भनेर एउटा यो हामीले यो स्टाइलले बनाएको छौँ।
यो गीतले के के भनेको छ आरके सर?
यो चाहिँ बुढीलाई धेरै माया गरेको हुन्छु, बुढीले पनि मलाई धेरै माया गरेको हुन्छ।
खै त चुप्पाको सिनै छैन तपाईँको त, तपाईँ त सिग्नेचर पिस होइन त्यो।
चुप्पा सिन भने कुनै होइन, त्यो सिग्नेचर पिस हो। अब त्यो चाहिँ अहिले अलि म सुध्रिसकेँ त्यति, अब त्यो पहिला जस्तो चुप्पा दिन्न अहिले।
चुप्पा गर्नुहुन्न अब, छोडिसक्नुभयो तपाईँले।
होइन, चुप्पा चाहिँ त्यो कस्तो भयो नि, एउटा त्यो पहिला चाहिँ एउटा हामीले एउटा ऊ बनाएको थियौँ क्या, टोन बनाएको हो। त्यो खास त्यो चुप्पा चाहिँ के भने हामीले सरिस्मालाई सोधेर गरे मैले, तपाईँलाई पनि पछि भने सरिस्मा यस्तो गर्नु त हुन्छ त भने उसले गरेर हामीले अनि त्यो एउटा टोन मात्रै बनायो।
सरिस्माजीलाई त तपाईँले सोध्नु भएन अन्तर्वार्तामा पनि।
खास चुप्पा हानेर हामीले त्यो त असर त केही गरे होइन, यस्तो गालोमा च्वाप्प मै हात भने त के
तर आरके साईको फ्यानहरूले त चुप्पाको प्रतीक्षा गरिरहेको हुन्छ नि त म्युजिक भिडियोमा।
होइन, त्यो त अब चुप्पा खाएको जसलाई मन परिहाल्छ नि, आरोग्यले कसरी चुप्पा खायो भने उनीहरू तर्सिरहेको छ नि, त्यो त भइहाल्छ नि त्यस्तो त यार। त्यो त सिम्पल कुरा हो, त्यो चुप्पा भन्ने कुरा नि त ठुलो इस्यु त होइन नि, ठुलो इस्यु हो त चुप्पा।
हो,
अहिले म तपाईँलाई यहाँ चुप्पा खाइदिनु त ठुलो इस्यु हुन्छ के हुन्छ त्यो?
त्यसरी त खानु भएन नि त सर अन्तर्वार्तामा।
चुप्पा खानु हामीले सोधेर खान पाइएन, होइन सोधेर त पाइयो त। ल है सरी म यसरी खान्छु भने उसलाई सोधेँ हुन्छ दाइ भनेपछि खानु परेन, नसोधेको त खान मिलेन नि।
त्यो त अराजकता भयो नि सर।
होइन तपाईँको लागि हो, अरूको लागि त ठिकै छ, तपाईँ दुनियाँले वा यार कति राम्रो त चुप्पा खाइदिन्छ मै भनेर मैले बोइराख्दा छु त, त्यो त्यस्तोलाई त्यो नर्मल हो क्या त्यो, त्यस्तो मलाई केही लाग्दैन।
त्यसो भए आरके साई अहिले पछिल्लो समयमा ऋषि धमलासँगको पनि निकै एउटा अन्तर्वार्ता हेरेका थियौँ हामीले, त्यहाँ पनि खुल्लम खुल्ला तरिकाले बोल्नु भएको छ तपाईँले।
हजुर हजुर, म जनता जान चाहन्छु दाइले बोलाउनु भयो, त्यतिखेर शिल्पाको मेरो भर्खर गीत आएको थियो बजारमा, अनि आरकेले मिडियाले आरके र शिल्पाको किन यस्तो ट्याङ्गल पऱ्यो, किन चाहिँ लभ परेर छोड्यो भनेर उहाँले चाहिँ के बुझ्नुपर्छ भने आरके र शिल्पाको चाहिँ लभ परेको रहेछ भने उहाँ बुझ्नुपर्छ। अनि फोन आयो मलाई, आरकेसी कहाँ हुनुहुन्छ, म यहाँ कोटेश्वर छु भन्नु, अनि ल तपाईँ आउनु पऱ्यो, तपाईँले शिल्पालाई किन धोका दिनुभयो भनेर। खास मैले त त्यस्तो होइन, गीत मात्रै हो हाम्रो, म त गर्छु तिमीलाई माया गीत खेलेको थियौँ होइन, त्यो गीत अलिकति भाइरलै भइदियो। अनि उहाँले बोलाएर अनि जनता जान चाहन्छौँ हामीलाई राखेर चाहिँ अनि खास त्यही सोध्नु भएको। अब शिल्पासँग तपाईँ लभ पऱ्यो होइन, कहाँ अब म लभ गर्ने हो त, अब मेरो घरमा फ्यामिली भएको मान्छे हो होइन, अब मेरो बुढी बच्चा छन्, अब मेरो लभ गर्ने जमाना होइन, त्यस्तो केही पनि होइन दाइ, हाम्रो त्यो एउटा के अरे रिलभित्र मात्र हो भनेपछि उहाँले बुझ्नुभयो ए हो रहेछ भनेर त्यही बुझ्नुभयो जनता जान चाहन्छन्मा।
हजुर, अब तपाईँले त्यही भन्नुभएको थियो कि अब गीत पनि त्यस्तै ल्याउनु भयो बालेनको सहर, बालेनलाई पनि निकै प्रशंसा गर्नुभएको थियो तपाईँले।
अहिले बाले प्रशंसा भन्दा पनि अहिलेको हाम्रो टिपिकल गीत हो, बुढाबुढी भनेको के भनेर देखाउने मात्रै खास खोज्यो हामीले होइन, कतिको माया प्रेम हुँदो रहेछ बुढाबुढीमा के छ बालेन त्यो यस्तो हो।
बालेनको नाम चाहिँ किन जोड्नु भयो त्यहाँनिर?
अब काठमाडौँ छ, सुन्नु न, मैले बालेन मैले कसरी मैले टिपिकल गीत बनाएको छु, बालेनको विवाद आउँदैन मेरो गीतमा ल हेर्नु न तपाईँ।
तपाईँले विवादमा ल्याउन खोज्नु भयो कि बालेन शाहलाई?
मैले त एउटा के छ भने अब काठमाडौँ सहर राखेको छु, बालेनको सहर राखेको छु, त्यो पहिला जानु सहिला जान्छु, हाम्रोमा त्यस्तो छैन।
त्यसो पहिला गइदिन्छु भन्ने टाइपको छैन तपाईँको गीत।
त्यो हाम्रो सिम्पल
त्यो गीत त आयो नि त सर, किन त्यस्तो आयो?
पहिला जान्छु भने त पहिला आएको, अहिले त आएको छैन नि, त्यो धेरै पहिला आयो नि होइन। अस्तिको त्यो होइन, यो त्यो वाहियात हो, त्यो त अर्कैसँग पायो नि, पहिला जान्छ गीत गाउन पायो होइन।
एक हप्ता अगाडिको कुरा हो। त्यस्तो पनि गीत हुन्छ सर, तिज गीत पनि त्यस्तो हुन्छ।
सुन्नु न, यस्तो हुन्छ त्यसले, त्यसमा चाहिँ यस्तो होइन, नाम के यस्तो सुन्नु पहिले मेरो सुन्नु न, उहाँको भनाइ के भने बालेन जस्तो पाएँ पहिला जान्छु भन्ने उहाँको भनाइ त होइन।
तपाईँ गीत सङ्गीतमा लाग्नु भएको छ, सिधा बोल्नुहोस् है तपाईँ। हो,
तपाईँको नाम के हो?
तपाईँ भन्नु न।
मेरो दिपेन्द्र हो।
अब तपाईँ अब दिपेन्द्र जस्तो पाएँ म पहिला गर्छु भने त यो, अनि तपाईँलाई भन्दा के त्यो गीत गर्नु पाएँ पाएन? उसले एउटा चुज गर्न त्यो होइन, यस्तो नि त, उसको त बालेन भनेको एउटा भिजन भएको ऊ मेयर भएर पो उसले त्यो भनेर त, अब तपाईँ दिपक भनेर पनि ऊ पहिला त उसले भन्न पाउँदिनँ।
त्यसरी नाम त लिनु भएन नि त सर, एउटा मेयरको हो।
ल म आरके जस्तो पाएँ म पहिला उसले भन्न पाएँ त, म जस्तो पाएँ, तर म हतपति ल्याउँदा ल्याउँदिनँ, एउटा कुरो मात्रै।
अब स्टेपहरू पनि त्यस्तै छ, स्टेप त देख्नु भयो होला नि तपाईँले।
स्टेप त जुन स्टेप हानोस् त हामीलाई स्टेपतिर हामी सोह्र गाह्रै छैन मलाई, उसले जति जाने त्यति हाने, स्टेप जति मान्छेले जति
तपाईँ पनि बालेन शाहको फ्यान, त्यो स्टेपको के तपाईँ समर्थन गर्नुहुन्छ?
त्यो स्टेप त बालेनले हाने होइन नि त, त्यो उसले हाने नि त, त्यो मोटरले हाने नि त खुइलीले होइन।
तर दुरुपयोग त गरियो नि त बालेनको नाम लिएर।
दुरुपयोग गर्यो भनेको अहिले चाहिँ म बुझ्दिनँ। त्यो जस मान्छेको नाम लिएर खेल्न पाइयो गीत ठिक होइन, जस सुन्नु न, प्रचण्ड जस्तो पाएन ऊ पहिलो जान्छ पायो, अब जो पनि एउटा दिपेन्द्रसम्म पाएको गीत नाम लिन पायो, मैले जानेको कुरो त्यो स्टेप उसले किन हान्यो नि त्यो चाहिँ उसलाई गएर सोध्नु होला पछिल्लो इन्टरभ्यू।
गीत राम्रो छ, ठिक छ त, तपाईँको समर्थन। अब आरके सर तपाईँले त नहेर्ने कुनै भएन, किनभने त्यस्ता गीतहरू तपाईँ थुप्रै हेर्नुहुन्छ। बिस्ताराले पोल्यो भन्ने गीत तपाईँलाई कस्तो लाग्यो? त्यो बिस्ताराले पोलेकै हो?
होइन, यो एउटा जुन खेल्ने आर्टिस्टको गल्ती हुँदैन, किनभने हामी नै आर्टिस्ट राखेर खेलाउँछौँ। त्यो अलिकति शब्द लेख्ने मान्छे र सङ्गीतकारको अलिकति उहाँ मात्रै त्यो नराम्रो हो। बिस्तारै बोल्यो भने एउटा त्यो शब्द मात्रै हो क्या, किनभने त्यो आर्टिस्टको गल्ती छैन होइन। मैले देखाएको कुरा है, मैले प्रष्ट त भन्न पाउँछु नि, म एउटा आफै आर्टिस्टमा आफै एउटा निर्देशकमा आफै प्रोड्युसर भएको कारणले त्यो खेल्नेको गल्ती होइन, त्यो लेख्नेमा अलिकति मिस्टेक भएर बिस्तारै बोल्यो भने होइन त्यो त होइन है, ओके गर्नु।
हो भन्नु पायो। अनि खेल्ने मान्छेले पनि त शब्दहरू सुनेर ओके गर्नु पर्यो नि त सर।
अब यस्तो हुन्छ नि त, अब एकैचोटि नानी अब दोहोरीमा स्टेप नाचिरहेको मान्छे यो त उहाँहरूलाई त पहिलो पहिलो थाहा हुँदैन नि त, भाइरल त हुनु पऱ्यो नि, त्यो हुन्छ क्या।
तपाईँ केटी भनेर समर्थन नगर्नुहोस् है, तपाईँ सिधा बोल्नुहोस् तपाईँ आज होइन।
किन अनि होइन समर्थनमा केटी भनेर गर्ने होइन क्या, तर गल्ती उहाँको छ, जो जुन उहाँ
बिस्ताराले पोल्यो भन्ने गीतमा खेल्ने मोडलको गल्ती छ कि छैन यसमा?
गल्ती त छ होइन, मैले भने त्यस्तो होइन कि त्यो खेलाउने मान्छे गल्ती हो क्या, ऊ त खेलिहाल्यो नि, तर उसले पहिला बुझेर खेल्नु पर्थ्यो, त्यहाँ चाहिँ अलिकति गल्ती उहाँको देखियो, त्यति हो।
हजुर
यो गीत खेल्दा मैले मेरो फ्यामिली छैन, मेरो परिवार छैन, मेरो दाजुभाइ मामा माइजू होइन हुन्छ नि, त्यो चाहिँ उहाँले बुझ्नुपर्ने, उहाँले एक्कासी हाम फाल्नुभयो, त्यो चाहिँ उहाँको गल्ती हो खास।
हो।
अब म सक्दिनँ, म त त्यो गीत होइन, मैले अहिलेसम्म त भिडियो राम्रोसँग हेरेको छैन।
तपाईँ गीत हेर्न सक्नुहुन्छ परिवारसँगै बसेर?
जति अब हामी क्लिप हेर्छौँ, यो क्लिप हेर्दा के हो जस्तो लाग्थ्यो क्या मलाई, के बनाएको यो उदुम हो, यसलाई चाहिँ अलिकति उदुम भन्दा नि महाउदुम हो यो, महाउदुम।
त्यो त उधुमै छ नि सर है। होइन आरके साईले त मजाले हेर्नुभयो, रिल्याक्स गरेर हेर्नुभयो भन्ने छ नि त यो गीत।
मैले अहिलेसम्म कसम त्यही जति हेरेको छु त्यसमा हेरेको छु, मैले त फुल भिडियो नै हेरेको छैन, अब म ढाड्दिनँ, म त्यो वाहित गीत हो क्या त्यो हेरिसक्नु छैन, के हेर्नु त्यो गीत हेरिसक्नु भए पो हेर्नु त यार, खुट्टा माथि ठाडो पारेर छ, घोटो पारेर छ, अनि यहाँ गएर के हो त्यस्तो नि गीत हुन्छ यार।
वाहियात गीत हो यो।
होइन त्यो होइन, बरु सिम्पल होइन गीत होइन, होइन सुन्नु, होइन लोकदल प्रसारण पनि भएको छु,
होइन यो त अहिले त लोकदोहोरी प्रतिष्ठान पनि छ, तपाईँ पनि जानुभएको छ लोकदोहोरी प्रतिष्ठानमा होइन? यो विषयमा गम्भीर रूपमा सोच्नुपर्छ कि पर्दैन ल भन्नुहोस् त?
सोच्नु पर्ने यस्तो हो क्या, अलिकति कस्तो भने त्यहाँ कोरियोग्राफरको पनि गल्ती छ नि त, त्यही गीत पनि बिस्तारो नभइकन कतै अन्त लगेर नि सिन लिन सकिन्थ्यो नि, बिस्तारोमा त्यो शोभा त्यो त्यहाँ अलिकति गल्ती चाहिँ त्यो देख्यो क्या, त्यही गीत पनि होइन एउटा पानीमै पनि लग्यो भने होइन, अब त्यो बाहिर फुलबारीमा सिन दिएको भने फेरि यो गीतले विवाद हुन्थेन क्या।
हो, सोफामै उ गर्नु पर्यो।
मैले त्यहाँ सुङतिर त्यसलाई पनि बिस्तारो बोल्यो, सुङमा बस्यो भन्थेँ, छैन, एकैचोटि बेडको सिन देखाएको छ, काले के के बोल्यो बोल्यो मलाई बिस्तारो बोल्यो भनेको छ, त्यो भनेपछि त केटा फेरि माथि गएर ऊ खुट्टा फेरि ठाडो पारेर के हो त्यस्तो नि गीत हुन्छ यार।
स्विमिङ पुलमा केटा पनि फेरि माथिबाट के के गर्ने।
त्यो एउटा समाजलाई त्यो नेपाल अब हाम्रो युरोप हुँदैछ त, अब हामी युरोप हो कि कहाँ जानु, अब त परिवर्तन भइरहेछ, तपाईँ कहाँ स्वाभाविक जस्तो भइसक्यो त, खोइ त मान्छेले पचाइरहेछ नि त, पचाइरहेछ नि त, स्वाभाविक भएन, पचासै छैन नि।
यो नेपाली संस्कृति कहाँ जाँदैछ यो सर? यो स्वाभाविक हो यो।
तपाईँले हेर्नु भएको छ त, किन हेर्नुहुन्छ तपाईँले?
त्यो आयो अब हेरियो नि सर।
अनि तपाईँलाई पच्यो भने मलाई हामीलाई पनि पच्यो, सबलाई पच्यो, त्यही हो। तपाईँले नहेरेर त म नि हेर्थेन नि होइन। एउटा कुरो कि आफूले हेर्नु भएन, तपाईँलाई पच्यो पच्यो नि यो गीत
मलाई त पचेन सर, त्यो हेर्नै सकेन।
हेर्नुभयो किन, किन हेर्नुभयो?
होइन विवादमा आइसकेपछि कस्तो छ यो गीत भनेर त हेर्न त पाइयो नि त।
होइन विवाद अब हाम्रो गीत हाम्रो यस्तो छ कि अहिले हाम्रो समाजलाई यो पच्छ क्या, यो बिस्ताराले पोलो गर्मीमा काँडाले च्वास्छ यस्तै पच्दैन कि। अहिले मेरो टिपिकल गीत हेर्नु न, यो पचाउनु यो गीत मान्छेले हेर्नु पऱ्यो नि। अहिले बालेनको स्वरमा ल्याएको छैन यो गीतलाई भन्दा नि अब त्यो बिस्तारो मान्छे अहिलेको समाजले त्यही भइसक्यो। फेरि यो अहिले सेन्स के भयो भने सबलाई अलिकति नराम्रो गीत नराम्रो उसमा मान्छेको हाम्रो नेपालीको सेन्सरै त्यो भइसक्यो क्या, कहाँ नराम्रो छ कहाँ के भइरहेछ भनेर त्यो हाम्रो समाजको दिमागै आउट भइसक्यो।
जे नराम्रो छ त्यही हेर्ने, त्यही बानी परिसक्यो।
त्यसलाई पाइनु परिसक्यो खास त्यो हो वास्तवमा।
हजुर, जस्तो अब यस्ता गीत सङ्गीतहरू ल्याउने अब हुन्छ नि कलाकारहरूलाई अलिकता कानुनी दायरामा ल्याउनु पर्यो भनेर पनि आवाज उठिरहेछ, तपाईँ के छ यसमा विचार?
पहल गरिरहेको छ नि त, पल भइरहेको छ त। अब यसरी डिलिट यो अलि अति नै भयो।
यस्ता गीतहरू डिलिट गर्नुपर्छ
यो चाहिँ किनभने अलिकति हामीले पनि तिज गीत हो एउटा, तिज गीत चाहिँ होइन, हामीले पनि बनाएको छु, मैले अब बालेनको स्वर मैले पनि बनाइरहेको छु।
किनकि तिज गीत पनि भनिएको छ फेरि।
एकचोटि आरके कुमार साईको युट्युब च्यानलबाट हेरिदिनु कसरी हामीले बुढाबुढीको माया के रहेछ, बुढीलाई कसरी पठाउने, कसरी आऊ भन्ने, नाचेर आऊ भन्ने एउटा त्यो त बुढाबुढीकोबाट एउटा हाम्रो पनि टिपिकल गीत बनाएको छौँ क्या हामीले। अब त्यो गीततिर ध्यानै छैन। अब त्यो बिस्तारले पोलो रे अनि साँचेर राख्दा छु तिम्रो लागि टिकटकमा हल्लाएर के के रे, त्यो त्यस्तो के के गीत हो त्यो?
आलु जस्तो गीत हेर्नु त
आलु जस्तो गीत हो, आलु भन्दा नि मा आलु त्यो।
धिक्कार लाग्यो है तपाईँलाई।
म त त्यो यो बिस्तारो पोलो चाहिँ धिकारे जस्तो लाग्छ। अरू यो टिकटकमा राख्दा छु तिमीलाई साँचेर चोखो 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 मायाको राख्दा छु, समाज दुई पोको त्यस्तो त्यस्तो गीत राख्दा छु, के गीत हो त्यो? त्यस्तो नि वाहियात गीत होइन यो। अनि मायाको जोबन चोखो चोखो अरे तिम्रो लागि दुई पोको अरे के हो त्यो? जुन गीत हुन्छ त्यो सिम्पल गीतहरू हो क्या, त्यो सिम्पल यस्तो होइन क्या, राम्रो टिपिकल गीत राख्नु। अहिले हाम्रो तिज अब नेपाली चेलीबेटीको तिज आइरहेछ, झमझम हामीले नचाउने हो। अब मेरो गीत हेरेर नचाउने म कहाँ आउनु न, मैले अब अर्को गीत निकाल्दैछु त शब्द छैन भने मलाई लिन आउनु क्या, शब्द म एक घन्टामा रेडी बनाएर पठाइदिन्छु।
हो, शब्द छैनन् भने आउनुहोस् आरके साईसँग। फ्रीमा
पैसा पर्दैन मलाई, शब्द म लेखिदिन्छु। अहिले मैले यहाँ शब्द हेर्नु त गीत कस्तो छ
शब्द पनि फेरि त्यही अनुसार छ नि त तपाईँको।
अब मेरो तपाईँले हेर्नुभयो नि, शब्द मन पऱ्यो नि तपाईँलाई।
हो,
हाम्रो अब समाजले हेर्ने मजाले झमझम दिदीबहिनी नाच्नुहुन्छ त्यो हो क्या। अब यो वाहियात लिएर चाहिँ यो तपाईँको बिस्तारै बोल्यो, अब त्यहाँ अब यो फेरि यो तिजमा यही गीत बजाउँछन् होइन त्यहाँ, मलाई अब के काले के के बोल्यो बोल्यो फेरि त्यहाँ नाचिरहेको हुन्छन्। अब हाम्रो गीत चाहिँ लाग्यो नि एकछिन चुप लागेको, हाम्रो पनि चेलीबेटीहरू कम छैन नि फेरि, त्यो बुझ्नु न, हाम्रो पनि कम छैन नि फेरि। अब त्यो पहिला अरेली गाडाले चस्स भनेपछि जरा जरा निदा मान्छे जुरुबाट नाच्थ्यो, अरू टिपिकल गीत आउँछ मतलबै हुँदैन। अहिले हाम्रो अलिकति दिदीबहिनीहरू नि खास अलिक सेन्स फरक हो कि जस्तो लाग्छ।
त्यो अब त्यो गीतले भन्न खोजेको के रहेछ, त्यो बिस्ताराले पोल्यो भन्ने के हो त्यो खास?
बिस्ताराले पोल्यो भने चाहिँ मैले यो बुझ्दिनँ होइन। अब काले के के बोल्यो बोल्यो बिस्तारै बोल्यो त्यो चाहिँ रेली नै हो। कहिलेकाहीँ केटाकेटी फोन गर्दाखेरि यता मोटाले नि उता मैले नानु भन त मेरो बाबा के छ त्यो भएर चाहिँ तातो हुन्छ होइन। अब त्यो बिस्तारै बोल्यो एकदम सही हो, तर त्यो भन्न खोजेको कुरो होइन, कुरो के पनि होइन।
ए त्यो भन्न खोजेको हो? होइन, कुरो अर्कै हो रे।
काले के के बोल्यो बोल्यो बिस्तारै बोल्यो भने होइन, उसले अब केटाले उठाङ बोल्दैछ केटीलाई बोलिरहेको हुन्छ, त्यही त हो नि, यथार्थ कुरा त्यही हो होइन। अब कि केटाले बोल्ने भन बाबा कहाँ छ भेट्नु मन लाग्थ्यो, अब ऊ अब एकछिन विदेश तारे केटा, केटी यहाँ चाहिँ बाबा तिमीलाई कति गाह्रो भयो होला, मलाई यस्तो भएको छ ऊ त भनिरहेको हुन्छ नि त। अनि केटीले यहाँ बोलिरहेको हुन्छ, यहाँ त अब बिस्तारै अब अन्त जान मिलेन, वास्तवमा देखाउनु चाहिँ के के बोल्यो बोल्यो बिस्तारै बोल्यो भने ए यता यता यो गीतको चाहिँ मैले डबलमा अब ऊ विदेश हुन्छ केटा, कतिको नेपाली दाजुभाइ विदेशमा छन्, अब बोल्नु त पऱ्यो, अब केटालाई पनि मजा लिनु पऱ्यो, केटीलाई पनि मजा लिनु परेन, अब बाहिर त हिँड्न मिलेन समाजमा।
त्यसो भए डबल मिनिङ टाइपको गीत हो यो।
अनि उसले के छ बाबा ठिक छ, तिम्रो यहाँ रहेर चाहिँ साह्रो यस्तो भइरहेछ यहाँ हुन्छ हो र त्यो चाहिँ त्यति ताति गयो नि, त्यही बिस्तारै बोल्यो भने यसमा बिस्तारै नजाउँ, हाम्रो गीतमा त जाउँ न, यो बिस्तारैतिर कहाँ गयो लाग्यो मलाई त तातन चारो गीतमा।
अब बालेनको सहर तपाईँको गीत, बालेन शाहले जुन रूपमा काठमाडौँ सहरलाई बनाइराख्नु भएको छ त्यो पनि छ है, शब्दहरू सबै छ।
मेरो शब्द अब यस्तो सुन्नु न,
ठ्याक्कै गाइदिनुहोस् ल आरके सर प्लिज।
पख्नु पऱ्यो म गाएँ मेरो सिन्धुली होइन, धरान, पोखरा सबै सहरै सहर राख्दैछु क्या मैले।
सिन्धुलीको चाहिँ किन ल्याउनु भयो तपाईँले फेरि? ए
अब एउटा हाम्रो नेपाल एउटा मात्र यहाँ मात्र होइन नि त, अब सिन्धुली सहर घुमाउँला, पोखरा सहर घुमाउँला, धरान सहर घुमाउँला, बटौली सहर घुमाउँला, धनगढी सहर घुमाउँला, अब त यस्तो मैले यो सबै सहर राख्दैछु क्या। अब यो चाहिँ अब सुरुमा चाहिँ मैले बालेनकै सहरबाट स्टार्ट गरौँ भनेर हो क्या, मैले एउटै बालेनको सहर, अनि हामीले के नाम राख्नु होइन, अब यसमा त अलिकति बालेनकै सहर राखौँ न भनेर टिपिकल गीत छ होइन। त्यो हुनाले यो अहिले निहारिकाजीले राम्रो चाहिँ नाचिदिनु, नृत्य राम्रो गरिदिनु भएको छ, उहाँको हेर्नु पहिला नृत्य हेर्नु पहिला कति राम्रो नाचिदिनु भएको छ, सर सपोर्ट उहाँले पनि दिनुभएको छ, धेरै राम्रो छ। त्यही कारणले अब यो बिस्तारैले बोल्यो, यो चोखो छ चोखो योतिर यो वाइएट यो होइन नहेर्नु होइन, यो डिलिटै गर्नुपर्छ, यो सेन्सर बोर्डले हान्नै पऱ्यो यसलाई, यो डिलिट हो यो चाहिँ हानिदिनु पऱ्यो।
यस्ता गीतहरू नहेर्नुहोस्, नहेर्नुहोस्, डिलिट गरिदिनुहोस् यस्ता गीत। सेन्सर हो।
अब राम्रो गीत निकाल्न पाइयो तपाईँ एकदम होइन।
तपाईँले पनि त कहाँ गतिलो गीत निकाल्नु भएको थियो र साथी कलौटे?
साथी कलौटे किन मेरो के एकदम चर्चित भएको गीत होइन र, म अर्को साथी कलौटेमा के चाहिँ गल्ती छ त?
अनि अब तेजेनजीलाई डोमिनेट गरिदिनु भयो अरे तपाईँ।
होइन, ऊ आफैलाई खेलाएपछि मैले डोमिनेट कसरी गर्नु, ऊ आफैले खेलाएँ नि त नि। म अर्को साथी कलौटे त भएर लागेको त मेरो करोडौँ करोडौँ मान्छेले हेऱ्यो मलाई देश विदेशबाट, अब यहाँ कतिले मलाई अब होइन अब जापानबाट नै आयो, अस्ट्रेलियाबाट मलाई आयो आउनु ल भनेर भिसा पठायो, क्यान्सल भएर पठाउनु पऱ्यो त, त्यहाँपछि म जान्छु।
करोडौँले हेरे तपाईँको गीत है।
तर त्यो गीतले त मलाई धेरै उडाएको हो, त्यो राम्रो गीत हो। त्यो त म अर्को साथी कलौटे त मैले त्यो हामीले त्यो छाडा शब्द छैन नि त्यसमा, पार्ट आउँदैन अब त्यो, अब आयो नि पछि आउँछ, अहिले निक्लिँदैन।
पार्ट 2 आउँछ कि आउँदैन त्यो गीतको? किन दोस्ती टुङ्गिसक्यो?
दोस्ती त ऊ मेरै दोरीमा अहिलेसम्म छ, कसरी दोस्ती टुक्यो भन्यो भने अहिले उसको अब अलिकति नराम्रो भएर गएको हो, त्यस्तो छैन, दोस्ती राम्रै छ।
अब हामी अन्तिममा पनि छौँ। अन्तिममा आम नेपाली दर्शकलाई के भन्नुहुन्छ? तपाईँको गीत आइरहेछ, तिज पनि नजिकै भगाभग आइरहेछ।
अब मेरो आरके कुमार च्यानल आरके कुमार साई हाल्ने युट्युबमा गएर अनि मेरो आफैले मेरो पर्सनलबाट हालेको छु। सबले एकचोटि बालेनको सहर कस्तो रहेछ भनेर, कस्तो निकालेको रहेछ आरके कुमार साईले भनेर एकचोटि दर्शकहरूले त्यहाँ गएर हेरिदिनु होला। मेरो अहिले आज 3 दिन भयो हाम्रो गीत अपलोड गरेको, अहिले भर्खर अब हेर्दै हुनुहुन्छ कतिले माया कमेन्ट राम्रो जोड्दा कस्तो राम्रो गीत निकाल्यो भनिरहनु भएको छ। यही हो दर्शकहरूलाई बालेनको सहर आरके कुमार साई युट्युब च्यानलबाट हेर्दा हुन्छ, नभए युट्युबमा गएर बालेनको सहर हान्दा पनि ठ्याक्क आउँछौँ हामी। त्यहाँ गएर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन, अब सेयर गरिदिनु होला, कस्तो गीत रहेछ भनेर एकचोटि झमझम नाच्ने मैले बनाइदिएको छु। सबलाई यही हस्त नमस्ते।
हस्, धन्यवाद।
Thank you.